नमस्कार डाइरेक्टर साहब।
नमस्ते नमस्ते।
टाटा टु टु डिस। मेरो रेप सिन कहिले हुन्छ डाइरेक्टर साहब? राजकुमार खड्का हो मेरो नाम।
अरे राजकुमार खड्काजी, अब रेप सिन त क्लाइमेक्समा पो हुन्छ त।
बुझ्नुभयो होइन त? डाइरेक्टर साहब ज्याक्सनजीले भनिहाल्नुभयो, अब तपाईँको रेप सिन चाहिँ क्लाइमेक्समा हो। अब भोलि अफिसमा आउनु, स्क्रिप्ट हेरेर तपाईँको सिन सकेसम्म छिट्टै निकालेर सुट गरिहाल्नुपर्छ। भोलि अफिसमा भेटौँला। हस् त, जाउँ डाइरेक्टर साहब जाउँ।
कति राम्री रहेछ यो त। तर यो काली चाहिँ झन् राम्री रहेछ।
ज्याक्सन सर, हाम्रो कथामा मिल्ने हिरो पनि भेटाए ज्याक्सन सर। हिरो कट जिउडाल, हिरो कट बाल, हाम्रो कथामा मिल्ने हिरो पनि फिक्स भयो डाइरेक्टर साहब।
ए काली, तिमीलाई थाहा छ नि फिल्म लाइनमा हिरोनी बन्नको लागि डाइरेक्टरले जे जे भन्छ त्यही मान्छौ नि होइन?
हजुर
कति राम्रो, कति राम्रो। तिमी पनि मान्छौ, सहायक हिरोनी, मेन हिरोनी, दुईटा हिरोनी भएपछि मलाई के चाहियो त?
मानिहाल्छु नि।
म हलिउड गएँ, इन्डिया गएँ, धेरै ठाउँमा गएर गएँ, तर यस्ता हिरोनी मैले भेटेको थिइनँ। तर पहिलोचोटि भेटेँ। आज हाँस न, आहा कति राम्रो। आहा माइकल।
हजुर डाइरेक्टर साहब।
अब म चाहिँ जान्छु अहिले, त्यहाँ मिटिङ छ, त्यो मिटिङ पनि गर्छु।
हजुर।
सबै कुरा चाहिँ मैले फिल्म सम्बन्धीका सबै डाइरेक्टर यो क्यामेरादेखिबाट सबै कुरा मैले मिलाइसकेँ। पर्सि छ हाम्रो सुटिङ गर्न जानुपर्छ। यहाँ सुन न, अब पर्सि सुटिङ भइहाल्छ है। अब सुटिङ गर्नको लागि त तिमीलाई थाहा छ नि, डाइरेक्टर साहेबसँग यसो नजिक हुनुपर्छ, यसो केही त गर्नु पर्दैन, यसो घुम्न जानु पर्यो, त्यति हो। लोकेसन हेर्न मात्र जाने हो, त्यस्तो केही होइन होइन। अब यस्तो डाइरेक्टरलाई चाहिँ यसो हिरोनीले कहिलेकाहीँ यसो माया त गर्नु परिहाल्यो, माया नगरिकन त कहाँ हुन्छ। ल ओके बाई।
सुन्नुहोस् त, डाइरेक्टर साहबले भनिहाल्नुभयो हाम्रो यो मान नमान आफै मेमान भन्ने फिल्ममा हिरोनीको खाँचो परिरहेको थियो। तपाईँ यो फिल्ममा हिरोनी खेल्नुको लागि एग्रिमेन्ट गर्नु तयार हुनुहुन्छ त?
हुन्छ नि त, मेरो नम्बर लिनुहोस् न त।
अनि राजेशजी, आजकल तपाईँको सुटिङ चलिरहेको छ कि छैन? ए फ्रीमै हुनुहुन्छ भनेपछि हाम्रो यो मान नमान आफै मेमान भन्ने फिल्ममा हिरोको क्यारेक्टरमा तपाईँ खेल्नुहुन्छ होइन त? अनि बिनाजी, तपाईँ पनि हाम्रो फिल्ममा साइड हिरोनीमा खेल्ने होइन त?
खेलिहाल्छु नि।
ल त्यसो भए हाम्रो डाइरेक्टर साहब अफिसको मिटिङ सकाएर लोकेसनमा आउँछु भन्नुभएको छ। अब हामी सबैजना लोकेसनतिर जानुपर्छ। ल हिँड्नुहोस् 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 हिँड्नुहोस्।
त्यसो काले, हेरेर बसेको समात तिनीहरूलाई।
हस् दादा।
छोडिदिनु।
प्लिज दाइ, हामीलाई छोडिदिनुहोस्।
राजकुमार दादा, यो केटीको त दिमाग खुस्क्यो जस्तो छ।
कहाँ जालस मछडी मेरै ढडिया, राजकुमार खड्का हो मेरो नाम।
दादा, म त्यो केटीलाई समातेर ल्याउँ।
चुप लाग, यहाँ आफूलाई केटी समात्न नपाएर क्या छटपटी भइरहेछ। तँ गएर समात्ने पक, म गएर समात्ने। कहाँबाट आइपुग्यो यो? ओइ को होस् त?
अन्याय र अत्याचारको विरुद्धमा लड्ने वीर गोर्खालीको छोरो हुँ म।
तिमीहरूको रिहर्सल एकदम राम्रो छ। भोलि पनि यसै गरी सुटिङ गर्नुपर्छ। कहाँ त माइकल?
हो ज्याक्सन सर। डाइरेक्टर साहब, लोकेसन त हेऱ्यो, मिटिङ पनि सक्यो, केटाहरू चारजना पनि गयो, भोलि अफिसमा आइपुग्छ। जब हाम्रो कथामा मिल्ने हिरोनी नभेटाएर एक्सन कट भन्नु नपाएर कस्तो छटपट्टि भइरहेछ डाइरेक्टर साहब।
हेर माइकल, अब हिरोनी खोज्ने काम त चिपसेन हो तिमी हो, चाइनिज छ तिमी हो, यो सबै गर्ने काम त तिमी हो नि। डाइरेक्टरले त गएर यसो कुर्सीमा ट्याक्क बस्ने हो, अनि त्यसपछि हिरोनी आइज भन्ने हो, यसरी डाइरेक्ट बोल भन्ने हो, यसरी गर्ने हो, कटा एक्सन मात्रै भन्ने हो। मैले त सबै काम त तिमीले गर्ने हो त।
त्यसो भए यसो गरौँ डाइरेक्टर साहब, कला भएका प्रतिभा भएका कलाकारहरूको दुःख बिसाउने थलो नै त्यही कुमारी पार्टी हो। बरु त्यतैतिर जाउँ न डाइरेक्टर साहब, कतै हाम्रो कथामा मिल्ने हिरोनी र हिरो भेटाइ पो हाल्छ कि डाइरेक्टर साहब।
बल्ल अहिले चाहिँ माइकलले सही कुरा भन्यो। ढुङ्गा खोज्दा देउता मिल्ने भयो। जाउँ त अब कुमारी पार्टीतिर।
जाउँ डाइरेक्टर साहब, जाउँ, हिँड्नुहोस्।
अनि राजकुमारजी, हजुरको मुभीको अफरहरू चाहिँ कतिको आइरहेछ भिलेनको रोलमा?
ए बिनाजी आइरहेछ होइन, एउटा त सुटिङ भइरहेछ, अर्को जस डाइरेक्टर साहबले अब चाँडै हुन्छ भन्नुभएको छ है, सायद चाँडै होला।
अनि राम्रो भइरहेछ?
भइरहेछ।
बेस्ट अफ लक हजुरलाई है त।
Thank you बिनाजी। अनि तपाईँको के भइरहेछ?
मेरो पनि एकदम राम्रो भइरहेछ।
अनि म्युजिक भिडियो कतिवटा भयो?
त्यस्तै राजकुमारजी भयो होला 14-15 वटा जति।
मलाई पनि त्यो लाइनतिर छिर्न इन्ट्रेस्ट थियो, यसो डिरेक्टरहरूलाई तपाईँले चिनजान गराइदिए हुन्थ्यो, यसो अफरहरू मिलाइदिनु न।
ए हो, अँ भइहाल्छ नि।
राजकुमारजी, तपाईँ त कलाकार मान्छे, तपाईँको फिल्ममा यसो पुलिस रोल पऱ्यो भने मलाई पनि बोलाउनु न।
त पुलिस बन्ने लायकको त छस् नि, तैपनि म डाइरेक्टर साहब कुरा गरिदिन्छु है।
Thank you.
ए केटा हो।
ए डाइरेक्टर साहब नमस्कार। हाम्रो डाइरेक्टर साहब हो म चाहिँ होइन,
ए नमस्ते, म चाहिँ बिनु।
ओके, अनि अस्ति कुरा आएर हिरोनी
बिनाजी भने उहाँ नै हो।
कति राम्री रहेछ, नाइस। मेरो फिल्ममा ठ्याक्कै हिरोनी।
हजुर, thank you.
तिमीलाई डाइलेक्ट डेलिभरी गर्न आउँछ?
हजुर आउँछ नि।
अनि नाच्न पनि आउँछ,
कम्मर मर्काइ मर्काइ। हजुर,
अनि फाइट पनि हान्न आउँछ।
त्यो ढिसु ढिसुवाला हो, रेखा थापाको जस्तो आउँछ नि।
ओ अनि त्यो भिलेनसँग रेप सिन पनि गर्छौ नि?
कथाले मागेपछि I'm ready. हजुर
माइकल, हिरोनी त पर्फेक्ट, एकदमै पर्फेक्ट रहेछ। हेर, हिरोनी एकदमै राम्रो छ। पर्फेक्ट पर्फेक्ट। अनि उन पनि फिल्ममा खेल्ने हो?
हजुर, उहाँलाई चाहिँ पुलिसको रोल एकदम गर्ने इच्छा छ अरे डाइरेक्टर साहब प्लिज।
ओ पुलिसको?
हजुर,
ल ठिक छ, ड्रेसहरूको व्यवस्था गरिदिए। ल सुटिङमा चाहिँ अब त्यहाँ गइहाल्नुपर्छ है हामी।
हस् ज्याक्सन डाइरेक्टर साहब।
ल ल ल ल ल ल ल ल ल ल। अनि ऊ नानी नि?
ऊ नानी चाहिँ ऊ गुनु हो, उहाँलाई पनि के अरे मोडलिङको अलि इच्छा छ अरे कि भित्रैदेखिबाट, अनि मलाई अफरहरू भन्दै थियो डाइरेक्टर साहब, यसो मिलाइदिनुहोस् उहाँलाई पनि।
ल ल भइहाल्छ नि, तिमीले भने जस्तो भनिहाल्छु नि।
हेर्नुहोस् बिनाजी, हाम्रो यो मान नमान आफै मेहमान भन्ने फिल्मको लागि हिरोनी नपाएर सुटिङै गर्नु पाएको छैन। सुटिङ गर्नु नपाएर यो मन कस्तो भती पोलिराखेको छ। ढुङ्गा खोज्दा देउतै भेटा जस्तो भयो। अब डाइरेक्टर साहबले तपाईँलाई ओके गरिहाल्नुभयो। अब भोलि बिहान 10 बजे अफिसमा आएर एग्रिमेन्ट पेपरमा साइन हान्नु नि फेरि। अहिले हामी स्पोर्टमै जाउँ न त। हुन्न बिनाजी, आउनुहोस् आउनुहोस्, हिँड्नुहोस्, जाउँ जाउँ, हिँड्नुहोस् हिँड्नुहोस्, आउनुहोस् आउनुहोस्, हिँड्नुहोस्। एक्सन।
प्रिय म त जातभात नभनी आएँ, समाती तिम्रो हात, विश्वासघात नगरी जीवनभर देऊ है मलाई साथ।
ओके छ ल, ओके छ, दामी छ। यो समाउनु त। ज्याक्सन सर, रिहर्सल त राम्रो छ नि?
प्रिय म त जातभात नभनी आए समाते तिम्रो हात, विश्वासघात नगरी जीवनभर देऊ है मलाई साथ। प्रिय म त जातभात नभनी आए समाते तिम्रो हात, विश्वासघात नगरी जीवनभर देऊ है मलाई साथ।
माइकल,
हजुर ज्याक्सन डाइरेक्टर साहब।
अनि के यिनीहरूको सबैजनाको रिहर्सलहरू चाहिँ राम्रो भयो त?
अब सबैको एवान छ डाइरेक्टर साहब। अब हाम्रो उहाँ फिल्ममा चाहिँ फिक्सै भइहाल्यो। अब अर्को नायिका क्युमा बस्नु भएको छ, उहाँ चाहिँ खनायिका हो। बिहानै 6 बजीदेखि कुर्या कुर्याइ छ। अब त्यो घामले मेकअप सुकेर त्यस्तो राम्रो गाला चाउरी पर्नु लागिसक्यो। अब त उहाँलाई नै बोलाउनु पर्ला जस्तो ज्याक्सन डाइरेक्टर साहब।
Good good good. ल जा, त्यसलाई गएर बोलाएर लिएर आइज।
हस् डाइरेक्टर साहब,
त्यसको पनि रिहर्सल हेरौँ, कुन चाहिँको ठिक हुन्छ उसैलाई म चोइस गरेर फिक्स गर्छु म।
हस् डाइरेक्टर साहब, तपाईँ यहाँ बस्दै गर्नुहोस्, म हिरोइनलाई लिएर आउँछु।
ल ल।
क हिरोनी हिँड्नुहोस्, ख हिरोनी आउनुहोस्।
हिरोनी त ठिक छ। माइकल, माइकल,
हजुर ज्याक्सन डाइरेक्टर साहब।
अब हिरोइन त आइन्, अनि हिरो खोइ त?
हेर्नुहोस् न डाइरेक्टर साहब, अब हिरोलाई बिहानै 8 बजे सुटिङ स्पटमा आइपुग्नु भनेर खबर गरेका थिएँ। हिरोलाई त त्यो डायरिया भएर घरमै सुतेर बसिरहनु भएको छ अरे। अब बिचरा बिरामी जस्तो मान्छेलाई स्पटमा किन बोलाउनु भनेर आउनै सकेन, के गर्ने त डाइरेक्टर साहब?
ए उसो भए अब तै नै रिहर्सल गर, हिरोनीसँग नाच्ने हो कि के के गर्ने तै आफै गर।
प्रिय म त जातपात नभनी आए समाते तिम्रो हात, विश्वासघात नगरी नछोडिदेऊ है देऊ है जीवनभर।
Cut, one more, one more. Cut, cut, cut.
माइकल।
हजुर ज्याक्सन डाइरेक्टर साहब।
अब आजको सुटिङ चाहिँ यिनै प्याकअप गरिदिउँ।
हो र डाइरेक्टर साहब?
प्याकअप, अब घाम पनि जान लाग्यो, त्यसले गर्दा प्याकअप गरिदिन्छु। अब भोलिको लागि चाहिँ त्यही घोप्टे डाँडामा सबैलाई लिएर आइदियो।
हजुर ल ल ल।